गुड मर्निङ एभ्रिवान, सन्चै आरामै हुनुहुन्छ? कति पछि आज ब्लग बनाएको। हाम्रो आज पुट्टारमा मन्दिर स्थापना हुँदैछ। आजको ब्लग हजुरलाई कस्तो लाग्छ हेर्नु होला है त। बाबु, बाबु, ओइ प्रदीप, हजुर भन्न। अहिले हजुर भन्दै भन्छ।
हालिदेऊ त्यो मुखमा हाल्नु न के।
उखु खाएको बाबु?
फाल्दै कि।
बाबु, उखु खाएको हो? अनि किन त खा।
म देख्दै देखिनँ। म त देख्दै देखिनँ। किन जाने हो स्कुल भनेको? कहाँ जाने हो? ए नानी, स्कुल गएर झोला लिएर घर जा है। जा घर। नभुलै अन्त, झोला लिएर घर जा नानी।
हातमा पुष्प लिनुहोस् त। ओम मङ्गलम।
ल बहिनी, आऊ क्या, बुढो मान्छे बस, म छोड्छु।
ल अब सबैले हातमा सरस्यौँ लिनु। सरस्यौँ छ भने सरस्यौँ लिने, तिल छ भने तिल लिने। देब्रे हातमा सरस्यौँ राखेर दाहिने हातले ढाक्नु। तिल छ भने तिल लिने, यही तिल छ हो। देब्रे हातमा राखेर दाहिने हातले ढाक्नु है।
सुन्दरी।
मैले सुरु गरेँ। अब यस्तो गरेर ढाकिएको थियो भने त्यसलाई के तपाईँले अन्तिम समय पूजा गर्नु। ओम प्राच्यै नमः इति पूर्वे, पूर्वतिर फ्याँक्नु। अवाच्यै नमः इति दक्षिणे, दक्षिणतिर। प्रतीच्यै नमः इति पश्चिमे, पश्चिमतिर। उदिच्यै नमः इति उत्तरे, उत्तरतिर। ऊर्ध्वं ब्रह्मणे नमः आकाशतिर। अनि त्यसपछि गएर तपाईँहरूको अगाडि एउटा दुना राखेर दुनामा चौतेल राख्नु, कुश राख्नु, फुल राख्नु। ल अब सबैले हातमा फुल लिने है। ओम देव देव हेडनन्देवास सग्रिमा वयम अग्निर्मातस्मानेन विश्वान मञ्चदगुंगस जति नक्तमिना गोसी चक्रिमा वयम महावायुर्मा नसो विश्वान मञ्च चदगुंगस।
ग्रहण गर्नलाई थियो।
अनि फुल राख्नु। ल अनि अब त्यो जलले आफूलाई सेचन गर्नु। राखेको जलले।
ऊ त्यहाँ हो, त्यसरी दुईजना बस्यो भने भाँचिन्छ नि त्यहाँ भन्नु त जान्छ। त्यसरी बस्यो भने हजुरले समूह दुख्ने हो क्या। त्यसरी बस्ने होइन नि। त्यो दाजी हो।
शिवलिङ्ग मात्रै हो कि, हेर न, सानो सानो हेर न, लानु पाउन्न हो, घर लानु पाउन्न होला।
हँ, पाउनु होला नि,
हेर न कति राम्रो राम्रो हो।
यो पूजा गर्न होला नि,
अँ।
डराउनलाई उ त्यो पुना होला क्या।
पुरो।
पुना।
नाचेको हेर्नु।
हुँदैन होला पूजा गर्ने बेलामा। पूजा गर्ने मूर्ति कहाँ लानुहुन्छ त? लानुहुन्न होला। के थाहा, सर्नु।
सुन्न सक्ने गराउनु पर्यो नि, हामीले गरेको प्रार्थना भगवानले सुन्न पर्यो। हरि ओम। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनुर्व्यसेमहि देवहितं यदायु। भगवानको शिरमा चन्दन लगाइदिनु त, रातो रातो चन्दन। श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठं चन्दनं प्रतिगृह्यताम्। ल, अब त्यहाँ गणपति भगवानलाई दुबो अर्पण गर्ने। ओम गणाधिपत नमस्तेस्तु, ओम उमापुत्र नमस्तेस्तु, ओम अघनाशन नमस्तेस्तु, विनायक नमस्तेस्तु, ईशपुत्र नमस्तेस्तु, सरस्वती प्रदायक नमस्तेस्तु, एकदन्त नमस्ते, भवर्ग नमस्तेस्तु, पुष्पवाहन नमस्तेस्तु, कुमार गुरुभ्यो नमस्तेस्तु, चतुर्दिशन्त नमस्तेस्तु, काण्डात् काण्डात् प्रवन्ति परुख परुखस्मरि एवानुगवे प्रतनु सहस्रेण शतेन च। बोलिए विघ्नहर्ता गणपति भगवानको ल, अब फल हातमा राखिदिनु गणपतिको फल।
जय।
रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रिलोक रक्षक भक्तानां मम कृता त्राता भवनवात् दैमातुर कृपा सिन्धु शरणमातुर गज प्रभु वरदस्तमरुं देवाञ्छित वाञ्छितार्थ अनेन फलदानेन फलदस्तु सदा ममः। दक्षिणा राखिदिनु। ओम हिरण्यगर्भः समवर्तताग्रे भूतसजात पत्रिकास्य सनाधार पृथिवीधामतिमं कस्मै देवाय हविषा विधेमः। चढाइदिनु। दक्षिणाद्रव्यं समर्पयामि श्री गणेशाय नमः। ल, अब गणपति भगवानको कलशको पूजन गरिसकेपछि आरती गर्ने। पहिला कलशहरूको पूजन गर्ने। ल त, तपाईँहरूको अगाडि अगाडि भएको कलशहरूमा तलपट्टि भुइँमा जमिन, पहिला भुइँको पूजा गर्ने, अनि त्यसपछि गएर कलशको पूजन सकिसकेपछि गणपति भगवानको आरती गर्ने। कलशको भुइँमा पूजा गर्नु है। ओम भूरसि भूमिशादितिरसि विश्वदाय विश्वस्य भुवनस्य तत्र पृथिवीं यच्छ पृथिवीन्द्रगुंह पृथिवीं हैगुंसि। धानको पूजा गर्ने, कलशको धानको मेन कलशमा नि पूजा गर्नु उतापट्टि।
दुईटै कलशमा, शान्ति कलश पनि अनि त्यसपछि गएर शान्ति कलश पनि वरुण कलश पनि दुईटै, धानको पनि पूजा गर्ने, कलशको पनि पूजा गर्ने, अनि त्यसपछि तल गएर शिरदेखि कलशको शिरदेखि बाउसम्म पूजा गर्ने। ओम महाधन्यमसि दिनुइ देवन प्राणयत व्यानयत दीर्घमनो प्रसिद्धि माइको दन्दे भव सविता हिरण्य पाणी प्रतिगृहत छिद्रण पाणी राजयुधम मैनान वयोसी। कलशलाई छोइदिनु। ओम अजिग्र कलशम यद विशदन देव पुनर्जाने पच्चाना सहस्र धुरा धारा प्रयसति पुनर्मा विशदात्रै। तीर्थहरूको जल ल्याइएको छ भन्नु, गङ्गाजीको जल। इममे वरुणस्वति हवा मध्ये चमण्डे तमवशिराचके वरुणस्य तमनमसि वरुणस्कम सदनस्तो वरुणस्य रीत सदनसि वरुणस्य रीत सदनमासि वरुणस्य रीत सदनमासि दह। गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधान कुरु। ल फुल चढाइदिनु। ओम सर्वौषधि पिसानहरू चढाइदिनु, चन्दन चेतना फुलहरू चढाइदिनु, अनि त्यसपछि पहेँलो चन्दनहरू चढाइदिनु, हिरण्यगर्भ सुनमा घोटेका पैसाहरू चढाइदिनु, दक्षिणा चढाइदिनु। हिरण्यगर्भ समवर्तताग्रे भूते जात पत्रिका सदादर पृथ्वी दामतेमं कस्मै देवाय अभिघाविधेम। हिरण्यगर्भ गर्भस्थम हेम बीजं विवासनन्द पूर्णफलमत शान्तिं प्रेक्षमे। पुगी फल भनेको सिंगो फल राख्दिनु। ज्या फलनिया फला पुष्पा ज्यास पुष्पणी बृहस्पति वस्तु स्थान मत्स्य गङ्गा छ। सिंगो फल छ भने दिनु न यतातिर है, यतातिर नै हुनु पर्यो। यहाँ जति पनि रहेछ ल्याउनु। यो फल राखौँ त त्यहाँ कलशमा राखौँ, पल्लो कलशमा पनि राखौँ, शान्ति कलशमा, वरुण कलशमा पनि राखौँ, शान्ति कलशमा पनि राखौँ।
त्यो लिङ्गा कुच्चो के लिङ्गा क्या लिङ्गा।
अब त्यो शान्ति कलशमा नि पूजा गर्ने।
नाच भने जाऊ के जाऊ।
पूजा गर्नु।
अघि म भिडियो गर्न पठाउँछु।
ए रूपा ल गरिदिनु त।
ओम राजाय नमः, मङ्गलाय नमः, शान्ति होस् भन्नु। ओम गुरवे नमः, बृहस्पति ग्रहलाई रक्षा गर्नु भन्नु। ओम ध्रुवाय नमः, ध्रुवजीलाई पनि रक्षा गर्नु भन्नु। अनि त्यसपछि गएर दक्षिणमा यहाँ बिचमा ब्रह्माजीको, यहाँ एकाउन्न कोषको ब्राह्मणको हात लगाइएको छ, यहाँ गएर ओम ब्रह्मसुतयेन नमः स्वाहा
मोबाइल भिडियो गर्नै मिल्दैन।
जनै छ भने
ह्याङ भइहाल्छ।
जनै छ लुगा। ल ल भाइ, यज्ञोपवीतं परमं पवित्रं प्रजापति रक्षागमस्तदाय श्रीमान पवित्रं यज्ञोपवीतं बलमस्तु तेजः। अब हेरि यहाँ विष्णु भगवानको पूजा गर्ने यहाँ यो पशु बेलपत्रको भित्र चढाएर यदि बच्चा पाउँदै गर्नुभएका हुनुहुन्छ भने हजुरले एउटा व्रत गर्ने।
यिनीहरूलाई भिडियो।
आज बेबी लग्नु गर्नुभएको छ भने पनि छैन भने पछि पनि पाउँदै गर्नुपर्छ भन्ने कुरा हो। यदि बच्चा पाउँदै स्टार्ट भइसकेको छ भने हुन्छ। र बेलपत्र टिप्न चक्र भनेर भन्छ। त्यही भएर ब्रह्मरन्ध्रलाई छेक्न पर्छ, निधारमा टिको लगाउनु पर्छ, तिलक धारण गर्नै पर्छ भनेर टिकिया लगाएको हो के कुरो त्यसो। ब्रह्मरन्ध्रलाई छेकेर राख्नुपर्छ, ब्रह्मरन्ध्रलाई बचाउनु पर्छ, धर्मलाई बचाउनु पर्छ। शिखा र सम्प्रदायलाई छोड्नु हुँदैन, शिखा छोड्नु हुँदैन। अचल शिखा कहाँ गयो? शिखा कहाँ गयो? सबै मुडुलो भयो। टुप्पी पाल्नै छोडे, जनै लाउनै छोडे बाहुनका छोरा। न बाहुन न क्षेत्रिय न वैश्य कसैले पनि जनै लगाउँदैन। आज दिउँसभरि दुःख गरेर बाउले व्रतबन्ध गरिदिन्छ, भोलिपल्ट छोरा जनै कहाँ हुन्छ कहाँ हुन्छ, सिरानीमा हुन्छ कि कुना झाङतिर लगेर फाली बिहा हुन्छ, होइन, पस्न परी बिहा होटलतिर, अर्थ केही पनि छैन। त्यस कारणले गर्दाखेरिमा चाहिँ नि शिखा सूत्रलाई त्याग गर्नु हुँदैन। अब त्यसपछि गएर यो हाम्रो आज्ञा चक्र भन्छ, यो ब्रह्मरन्ध्र भएको हुन्छ, पछाडिपट्टि सहस्रदल कमलको जस्तो आकार भएको एउटा मस्तिष्क हुन्छ। त्यो मस्तिष्कलाई बचाएर राख्नुपर्छ भने यो टुप्पीको भागलाई सहस्रार नाम गरेको चक्रले घेरेर बसेको छ। त्यस कारणले गर्दा यो शरीरमा सातवटा चक्रहरू छन्। ती चक्रहरूको पनि हामीले पूजन गरिएको छ। सबै सबै पूजा भनिसकेपछि खास के को पूजा भइरहेको रहेछ त अहिले यहाँ? खास पूजा के को भएको रहेछ त? बुझ्नुभयो तपाईँहरूले? खास पूजा भएको रहेछ आफ्नै शरीरको। देवताको पूजा भएर रहेछ कि आफ्नो शरीरको त? मान्छेले देवतालाई माया गरेको कि आफ्नै शरीरलाई माया गरेको त? आफ्नो शरीरलाई माया गरेको रहेछ। देवताले के पाएर रहेछन् त अहिलेसम्म? यही फुल। त्यस कारणले गर्दाखेरि भगवानलाई हामीले दिने भनेको भक्ति हो। भक्ति भावनाले मुक्ति हुन सजिलो। त्यस कारणले गर्दा हामीले देवतालाई केही दिन सक्दैनौँ, सबै आफ्नो निमित्तमा मात्रै गरेका हौँ, आफ्नै मतलब खिच्नको निमित्तमा मात्रै गरेका हौँ। ए भगवान हुन्थ्यो, 64-65 लाखको स्कर्पियो गाडी चढेर हिँड्न पाए हुन्थ्यो, फलानु ठाउँ घडेरी भए हुन्थ्यो, काठमाडौँमा घडेरी, पोखरामा घडेरी, सबै कुरा जग्गा जति जमिन जति मेरो, अर्को ठुलो अर्को रुखको काउरो पनि मेरो, खरियान पनि मेरो, खेत पनि मेरो, बारी पनि मेरो, सबै मेरो भन्दा भन्दै भगवानलाई ए भगवान सबै पूर्ण गराइदिनुहोस् है भन्दा भन्दै भगवानलाई घुस खुवाउँदा खुवाउँदै जिन्दगी बित्यो कि बितेन? बित्यो कि बितेन? भगवानको जिन्दगी बित्यो कि बितेन? हाम्रो जिन्दगी बितिया छ, भगवानलाई केही पनि भएको छैन, भगवानलाई खालि घुस मात्रै खुवाएको छ। फलानु ठाउँको देवता मेरो काम बनाइदेऊ, फलानु दिन आएर नरिवल चढाउँछु, यो चढाउँछु, त्यो चढाउँछु, यो गर्छु, त्यो गर्छु भनेको हो कि होइन? सबै हामी सबै कसको पछाडि परिया छ? भगवानको पछाडि परिया छ कि आफ्नै पछाडि परिया रहेछ त? अहिलेसम्म भगवानलाई चाहिने नाइके बनाएर, भगवानलाई अगुवा लाएर, भगवानलाई चोर बनाएर आफू भगवानभन्दा पनि ठुलो चोर भएको छ कि भएको छैन? त्यस कारणले गर्दा उनी भगवानको पूजा गरिया छ। भगवानलाई भावले पूजा गर्नु पर्यो, भक्तिले पूजा गर्नु पर्यो, देखावटी रूपमा होइन। ढुङ्गो रातो पेट तातो गराएर कहिले केही हुनेवाला छैन। आत्मशुद्ध हुनुपर्छ, देह शुद्ध हुनुपर्छ। बोलिए राधा कृष्ण भगवानको, लक्ष्मी नारायण भगवानको, साम्ब सदा शिवजी भगवानको, गौरी शङ्कर भगवानको। ल एक टपरी कोइला लिएर आउँ त, मजाले आनन्दले धूप गरौँ त, अलिअलि पुत्ताको धूप होइन, एउटा धूप त दिन सक्नु पर्यो नि भगवानलाई, परेको परेन? हामीले दिने भनेको भाव हो, भगवानलाई दिने भनेको धूप हो। त्यो धूप चाहिँ दिनुपर्छ। ल सबैले एक टपरी कोइला लिएर आएर धूप गरौँ त। ल
चामुण्ड विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्ड विच्चे ॐ ग्लुं हुं क्लीं जुं स ज्वलय ज्वलय प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्ड विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा।
आइफोन ल्याउँदा लुकाएर
ऐं ह्रीं ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ॐ ग्लुं हुं क्लीं जुं स ज्वलाय ज्वलाय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा।
जान्दिनँ म छोड्न। आइफोन पनि कहाँ छोडियो? कसरी यसरी गएन?
ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ॐ ग्लुं हुं क्लीं जुं स ज्वलाय ज्वलाय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ॐ ग्लुं हुं क्लीं जुं स ज्वलाय ज्वलाय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ॐ ग्लुं हुं क्लीं जुं स ज्वलाय ज्वलाय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा। ॐ ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ॐ ग्लुं हुं क्लीं जुं स ज्वलाय ज्वलाय ज्वल ज्वल प्रज्वल प्रज्वल ऐं ह्रीं क्लीं चामुण्डा विच्चे ज्वाला हं सं लं छं फट् स्वाहा।
यतातिर आउनु होला, यता अलि नजिक नजिक, अलि नजिक नजिक आउनु होला। यहाँ अगाडितिरसम्म बस्न मिल्छ। थोरै थोरै अगाडि सराउनु हुँदैन, थोरै अगाडि अगाडि सराउन, अलि पर हुनुभयो, अलि अगाडि अगाडि। हौ ल, ठ्याक्क अगाडि अगाडि सराउनु।
यहाँ नानी यहाँ। यहाँ भनेको।
यता यता।
यता बस्न लागेको। आऊ यता काखामा आऊ।
भद्रजी त्यहाँ गएर बाजा बन्द गराएर त्यहाँ भएका मान्छे जति सबै यता जान पर्यो भनेर भन्नु त।
श्रीभद्रजी।
सम्पूर्ण 11 शिवलिङ्ग स्थापना तथा गणेश मूर्ति राख्ने कार्यक्रम हामी सुचारू गर्न गइराखेका छौँ। सम्पूर्ण भक्तजनहरू
1 करोड रे। अँ।
सबैजना यस मञ्चको नजिकै आएर बस्नुहोला। हाम्रो कार्यक्रम अत्यन्त छोटो र छिटै सकिनेछ। त्यसपछि हामी फेरि पूजा र उता बाजामा गएर रमाइलो पनि गर्न पाउनेछौँ।
हावा चलेको हेर प्रदीपलाई टोपी लगाउ भन न।
अध्यक्षको आज्ञा अनुसार म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा यस कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुन घिरिङ गाउँपालिकाका अध्यक्ष श्री होमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन बौद्धिकाली गापाका अध्यक्ष प्रकाश ओझाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ओम स्वस्ति श्री रिङ्ग 1 लाख 1 करोड 11 हजार 11,11,111 शिवलिङ्ग स्थापना 2081 महामृत्युञ्जय धाम घिरिङ 1 पुट्टार तनहुँमा आज शुभारम्भ भएको सम्पूर्णमा हार्दिक निवेदन गर्दछु। धन्यवाद।
हाम्रो कार्यक्रम विधिवत रूपमा उद्घाटन सकिएको छ।
अब वक्ताहरूको
1 करोड हो के? 1 करोड 11 लाख 11 हजार हो खासमा।
क्रम छ। तसर्थ त्यहाँ वक्ताहरूले आफ्नो मन्तव्य राख्दाखेरि अत्यन्त छोटो समय लिइदिनु होला।
1 करोड
झन्डै झन्डै 2 मिनटको सेरोफेरोमा आफ्नो वक्तव्यहरू।
बल्ल त्यसरी
गर्नुहुने हाम्रा विद्वान मित्रहरू, सबै जनप्रतिनिधि साथीहरू, सबै बलभद्रनाथ सरी महामृत्युञ्जय धाम एउटा दृढ सङ्कल्पका साथ बनेको छ। क्षणिक एउटा भाव आवेशमा उत्रेर होइन, यसको लक्ष्यमा पुग्नु यो संरचनाहरू बन्नेछन् भन्ने विश्वास गर्न सक्छु। अन्तमा म आज यहाँहरू हरेकका
यिनीहरूको जान
भूलरसी देवीलाई
बाबु।
सम्मान गरिदिनु होला।
अब हामी घर फर्किँदैौँ। हामी अबि घर फर्किँदैछौँ। यो चाहिँ टाढो यो
हामीलाई समय दिनुहुने।
गाइजहरू पछाडि छन्। जेठानी दिदी। अझ हामी धेरै बेर बसेर अब घर फर्किँदैछौँ। रुगाखोकी अलिअलि सन्चो बिसन्चो, सन्चो भएन, रुगाखोकी मौसम चेन्ज हुँदैछ। अहिले हाई भन्दैन। गरी गरी एलिसे जेठानी दिदीको छोरी। हामी हिँड्दैछौँ टाढामा। म बाँधे जस्तो छ छुरीले भनेको धुलोले गस्त बनाएर रुगाखोकीले। अब पूजा गर्दै हुनुहुन्छ पण्डितहरू। यहाँ पछाडि हुनुहुन्छ मेरो एलिसे भेलिसे गुबेलिसे। टाटमा यहाँ झाडै झार छ, आगो लगाइरहेको यहाँ चाहिँ आगो। अहिले चाहिँ हामी टुक्क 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 अब घर फर्किँदैछौँ। छिटो आइज। मसँग चाहिँ यो सामान छ, मसँग यो सामान। ए यो झाडहरू धेरै भएर आगो लगाइदिएको टाटमा चाहिँ। यहाँ आफल एकदम प्रशस्त फर्छ हाम्रो पुट्टारमा। पुट्टारमा यहाँ आगो लागि भएको छ पुट्टारमा। दमकल बोलाइदेऊ न। यहाँ चाहिँ माराहरू लिन आउँछन् गाउँघरका दाजुभाइहरू। ल हेर्नु आगो पुत्ता यहाँ चाहिँ। एलिसा कम here छ, फास्ट फास्ट फास्ट। अहिले चाहिँ हामी घर फर्किँदैछौँ गाइज। मन्दिर पूजा सिद्धिन अलि बेर हुने भयो भनेर घर फर्किन्छौँ। अब आमा आउनुहुन्छ हाम्रो चाहिँ, आमा सासू। ल हेर्नु अहिले एकदम सुनसान छ, एक्लै नाचे। यो चाहिँ हाम्रो गाउँ विकास हुन बाटो उता होला क्या हो कराएर रोड पिच हुन। तल जान चिटिक्क परेको।
बिरामी हुनुहुन्छ। पूजा गर्ने अझै त्यहाँ लाखबत्ती बाल्ने जानु। जानु न। ए धुलो बाटै बाटो होइन त्यो लुगा। 1,११,१११ शिवलिङ्ग। कसरी हो बाल्यो भन्नुभयो? हामी चाहिँ अहिले घर आइपुग्यौँ। धुलोले गस्ट चाहिँ खोले भात पकाउँदै हुनुहुन्छ यहाँ। बिरामीले खाने खाना हामी दुईजना। पाके पाके। गेडागुडा हाल्नु भएको क्या हो?
हालेको त्यो मेथी या चाहिँ ज्वानो हालेको।
बिरामीले गस्ता। म पनि गस्ता। आजको भिडियो यहीँ एन्ड हुन्छ। हजुरलाई मेरो ब्लग कस्तो लाग्यो, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला एन्ड सेयर पनि। Bye bye.